Didn't even ask me what I wanted. You made dumb assumptions. Clearly not your forte. Clearly don't be fucking. You been fucking liars.
Hello everyone, नमस्ते, welcome to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ स्याटरडे अनि अहिले चाहिँ बिहानको लगभग 8:30 बजेको छ। अनि हामी चाहिँ अस्ति नै भनेको त्यो मन्दिरतिर जान लागेको। हामी चाहिँ 7 बजीतिर जान्थ्यौँ, तर बिहान चाहिँ ओभरै पानी पऱ्यो। अनि अहिले पानी बिसाएको बेलामा जाऊँ भनेर अब जान लाग्यो। ल अब बाटोतिरै भेटौँ। ल अब चाहिँ हामी मन्दिरतिर लाग्यो। यहाँबाट चाहिँ लगभग 10-15 मिनट लाग्छ होला, त्यति धेरै टाढा छैन। अनि पछाडि रोपिसकेको खेतहरू पनि सबै पानीले धानै देखिएन, किनभने पानी चाहिँ एकदमै परेको थियो। अनि अस्ति बिहिबार चाहिँ हाम्रो घर पनि रोपेको, त्यो रोपेको भ्लग हाल्ने भनेको, तर स्कुल पऱ्यो, त्यसैले हाल्न पाएनौँ। हामी चाहिँ मन्दिरमा त्यति धेरै बेर बस्दैनौँ, किनभने 10-15 मिनट मात्र बसेर आउँछौँ, फेरि पानी सानी पनि पर्न सक्छ, वेदरको केही ठेगाना हुँदैन। यहाँ फेरि कहिले घाम लगाइदिन्छ, अनि त्यसपछि एकछिनमा फेरि पानी परिदिन्छ, अनि त्यही भएर छिटो छिटो गरेर आइहाल्छौँ 10-15 मिनट बसेर। एकछिनमा चाहिँ खाना खाने टाइम पनि भइहाल्छ। अनि बेलासम्म आएपछि फेरि उता जमुनीतिर पनि जान छ, साइकल बिग्रेर साइकल बनाउन। हामी चाहिँ नजिकै आइसक्यौँ। अब यहाँबाट चाहिँ लगभग धेरै भयो, 2-3 मिनट लाग्ला। यो चाहिँ यो ठाउँको चौर छ। अहिले चाहिँ गाउँतिर लाइन पनि छैन, राति पानी परेको कारणले लाइन पनि आएन। अनि यो भ्लग चाहिँ सायद साँझ हाल्छौँ होला, लाइन आयो भने चाहिँ, लाइन आएन भने चाहिँ भोलि साँझसम्म चाहिँ हामी आइसक्यौँ मन्दिरतिर पनि। अब चाहिँ मन्दिरभित्रै जान्छौँ अनि भित्रकै सिन देखाउँछौँ हजुरहरूलाई।
र हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ र यो ठाउँमा चाहिँ बुद्ध भगवान् एक रात काट्नु भएको हो। त्यसरी यो ठाउँ चाहिँ एकदमै फेमस छ। यहाँनिर चाहिँ लगभग 6-7वटै मन्दिर छ। अनि यहाँनिर चाहिँ एउटा ताल पनि छ र त्यो तालको नाम चाहिँ बुद्ध मङ्गल ताल हो। यहाँनिर चाहिँ यस्तो झाडी झाडी छ। यहाँनिरको मान्छेहरूले यसलाई अलि सफा गरे बार यहाँ भएको कागजहरूलाई उठाए बार अझै राम्रो देखिन्थ्यो यो ठाउँ। अनि यहाँनिर चाहिँ यस्तो यो ताल छ यहाँ पछाडि।
चाहिँ कमलको फुलले वरिपरिबाट घेरेछ अनि बिचमा चाहिँ गौतम बुद्धको मूर्ति बनाएको छ। अनि यो ठाउँ चाहिँ मन्दिरहरूले भन्दा पनि बुद्ध मङ्गल तालले चाहिँ धेरै चिनिन्छ अनि धेरै पपुलर छ। अनि अब चाहिँ हामीले यहाँको अलिअलि मन्दिरहरू देखाउँछौँ अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ। यता चाहिँ बस्नको लागि कुर्चीहरू पनि बनाइएको छ। अनि यहाँ चाहिँ पिउनको लागि पानीको धारा, अहिले चाहिँ यो सायद बिग्रेछ होला। अनि यता चाहिँ हनुमानको मूर्ति पनि बनाएको छ। यहाँ चाहिँ 4-5वटा मन्दिरहरू चाहिँ यो शिवलिङ्गले घेरिएको छ। अब यो अलिअलि मन्दिरभित्रतिर जान्छौँ अनि त्यसपछि फेरि घरतिर फर्किन्छौँ।
र यहाँनिर चाहिँ शिवलिङ्गहरू छ र यसको साइडतिर चाहिँ अझै एउटा मन्दिर छ। यो मन्दिरभित्र चाहिँ भगवान् हनुमानको मूर्ति पनि छ। अनि अझै यतातिर अरू मन्दिरहरू पनि छ र यो पुरै मन्दिरहरू चाहिँ शिवलिङ्गले नै घेरिएको छ। यहाँभित्र पनि एउटा मूर्ति छ। यो मूर्ति चाहिँ अब कसको हो हामीलाई थाहा भएन। यहाँनिर चाहिँ धेरैको नै मूर्ति छ। अनि यहाँभित्र चाहिँ यस्तो छ, यो चाहिँ अलि सानो मन्दिर छ। अनि यता यो पुरै शिवलिङ्गले नै घेरिएको छ। र यहाँ चाहिँ एउटा अङ्कल सुत्दै हुनुहुन्छ। यहाँनिर अब अझै एउटा मन्दिर आयो। यहाँनिर चाहिँ धेरै मान्छेहरूको नै नाम लेखेको छ, यहाँनिर दान गरेको मान्छेहरूको। यहाँभित्र चाहिँ एउटा यज्ञ पनि रहेछ, सायद यहाँभित्र पूजा गर्ने होला। अनि यहाँनिर चाहिँ अझै एउटा मन्दिर छ र यो मन्दिर चाहिँ ढोका खुल्लै रहेछ यो मन्दिरको चाहिँ। यहाँनिर चाहिँ शिवको मूर्ति छ अनि पार्वतीको मूर्ति पनि छ। यहाँनिर चाहिँ यस्तो छ, यहाँ घन्टी पनि छ। र यो तालमा चाहिँ डुङ्गा पनि चलाइन्थ्यो, तर अहिले चाहिँ यहाँ यस्तो कमलको फुलहरू फुलेको हुनाले अब यहाँ डुङ्गा चलाउन सम्भव छैन। त्यही भएर यो डुङ्गालाई चाहिँ यहाँ बाहिर निकालेका छन्, नत्र भने यहाँनिर बोटिङ पनि गर्न पाइन्थ्यो।
चाहिँ हामी मन्दिरतिर घुमेर घरतिर फर्किन लागेको। अब सिधै घरतिर जान्छौँ, खाना खान्छौँ अनि खाना खाएपछि सिधै एकैचोटि भेट्छौँ। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। हामी चाहिँ बिहान मन्दिरतिर घुमेर आयौँ। घुमेर आएपछि खाना खाएर साइकल बनाउन जाने भनेको, तर मौसम चेन्ज भएको कारणले साइकल बनाउन जानु पाएनौँ।
त्यसैले अब बल्ल हिँड्नेछौँ। हुन त अहिले पनि घामै छ, त्यही पनि अब काम परेपछि जानै पर्यो। ल अब सिधै बाटोमा हेर्नुहोस्। बाटोमा चाहिँ साथीलाई भेटेको थियौँ, अनि त्यो चाहिँ यता चौरतिर बल खेल्न आएको थियो। अनि भिडियोमा देखियो भनेको भिडियोमा देखिन मानेन, लजायो, त्यसैले भिडियो पनि लिएनौँ त्यसको। अनि अब चाहिँ हामी हल्का अगाडि बढिसकेको छौँ। त्यहाँ चाहिँ हामी साइकल बनाउने ठाउँतिर जान्छौँ, साइकल बनाउँछौँ र अनि त्यसपछि चाहिँ केटाहरूको कपाल काट्न छ। साइकल पसलतिर आएको, साइकल पसल चाहिँ बन्द रहेछ। अनि अब चाहिँ पहिला हामी कपाल काट्ने ठाउँतिर जान्छौँ, त्यसपछि बल्ल यता कतै साइकल पसल छ कि खोज्छौँ। केटाहरूले बालसाल चाहिँ काटे, अब बाल काटेपछि चाहिँ हामी साइकल बनाउनुतिर आएको। अब साइकल बनाउँछौँ अनि साइकल बनाएपछि सिधै एकैचोटि घरतिर जान्छौँ।
हामी चाहिँ अब बाल काटेर पनि आइसक्यौँ, तर साइकल बनाउने पसल चाहिँ बन्द थियो र त्यही साइडमा अझ एउटा पसल थियो। हावा पनि थिएन साइकलमा। हामीले हावा त भरेको, हावा भर्ने मसिन पनि छुट्टै रहेछ। त्यही भएर त्यहाँको एउटा आन्टीले चाहिँ हावा भर्दा पनि 10 रुपियाँ लिइहालिन्। त्यो आन्टी चाहिँ लास्टै हरामी रहेछन्, हावा भर्दा पनि त्यत्रो 10 रुपियाँ लिइन्। अनि हामीले चाहिँ क्लियर पनि किनेर ल्याएका छौँ।
क्लियर।
क्लियर। हामी चाहिँ यत्तिकै यहाँ ढुलिराखेका छौँ। यिनी चाहिँ मेरो साइकलको पछाडि उभिराखेछन्।
हेलो।
अब यिनी धेरै गान्डे छन्, यिनको नाम चाहिँ पित्ले भाइ हो, पित्ले भाइ।
ओए।
राम्रो काम हुँदैछ होइन, अनि यस्तो काम चाहिँ मैले नगर्नु भनेको। यो अङ्कलले हाम्रो भिडियो हेर्ने छन् क्या, यो अङ्कलले फेरि नराम्रो काम गर्दैछन्। यो अङ्कललाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
मोबाइल छैन
र यहाँनिर चाहिँ हाम्रो गाडी चाटे भाइ छन्। यो चाटे भाइ चाहिँ धेरै भ्लगमा बोल्दैनन्। हाम्रो यो सन्देश पनि धेरै भ्लगमा बोल्दैन। यो पनि तिम्रो दुइटैले आयो भनिदेऊ त, तैँले पनि भन् त, अलि बेसरी भन्, भन्न भन्, ए भन्न आए भन्न आए भन्।
सर। हाई। लजाउन हुन्न के।
यसले चाहिँ आए पनि भनेन, यसले धेरै भाउ खा।
हामी चाहिँ घर पनि आइसक्यौँ अनि अब चाहिँ साँझ पनि परिसक्यो। अनि यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हामी चाहिँ नयाँ फेसबुक ग्रुप पनि बनाएको छौँ, त्यसमा पनि फलो गरिदिनु होला। त्यो चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। आजको लागि यति नै, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, take care, love you all.
Guys, हामी चाहिँ घर पुगेका छौँ र यिनीहरूले मैले गराउँछु, मैले। सो गाइज, हामी चाहिँ घर आइसकेको।
ल अहिले चाहिँ साँझ के साँच्ची